आज चाहिँ म सिन्धुली जिल्ला कमलामाई नगरपालिका वार्ड नम्बर 3 मा पर्ने सिन्धुली गढी आइपुगेको छु र मैले यहाँहरूलाई सिन्धुली गढीमा के के छ, के के कुराहरू रहेका छन् र त्यहाँ भएका संरचनाहरू र त्यहाँ भएका ऐतिहासिक कुराहरू र त्यहाँ भएका हाम्रा पुर्खाहरूले निर्माण गरेर विदेशी अथवा शत्रुहरूसँग युद्ध गर्नको लागि बनाइएका गढीहरूमा कुन कुन कुराहरू रहेका छ र के के कुराहरू छ, ती कुराहरू म यहाँहरूलाई देखाउनको लागि म गइरहेको छु। र मेन यो यता मेरो पछाडिबाट जुन देखिएको बाटो छ त्यो काठमाडौँबाट आउने बाटो हो भने यतापट्टि चाहिँ यो हामी सिन्धुलीतिर अनि बर्दिवासतिर जाने हाम्रो यो बाटो हो भने यतापट्टिको जुन एउटा प्रवेशद्वार छ त्यो प्रवेशद्वार नै सिन्धुली गढी जाने, माथि हामी गढीमा जाने प्रवेशद्वार हो। अब त्यो द्वारबाट हामी गढीतिर लाग्दैछौँ र बिचमा भएका कुराहरू म यहाँहरूलाई जानकारी गराउँदै जानेछु। यो भिडियो हेर्दै गर्नुहोला है त। यो सिन्धुली गढीमा जानको लागि मुख्य प्रवेशद्वार यही नै हो। अब यहाँबाट हामी सिन्धुली गढीतिर लाग्नेछौँ र म माथि सिन्धुली गढी जानको लागि अलिकति हिँडेर जानको लागि अलिक टाइम लाग्ने भएको भएर मैले यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँको टेम्पोले लिएर म जाँदैछु र बिचमा भएका कुराहरू ओर्लेर भए पनि म यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु है।
आज फेरि तिम्रो तस्बिर, आज फेरि तिम्रो तस्बिर क्यारे लियो रुझाइ हेरे, आज फेरि तिम्रो तस्बिर क्यारे लियो रुझाइ हेरे, भाग्य यस्तै रहेछ भनी, भाग्य यस्तै रहेछ भनी चित्त मेरो बुझाइ, आज फेरि तिम्रो तस्बिर। हेरे मैले पिरातीमा तिमीलाई जिताएर, जिताएर, जिताएर। हेरे मैले पिरातीमा तिमीलाई जिताएर, दिए खुसी तिमीलाई आफ्नै मुटु रेटाएर, आफ्नै मुटु रेटाएर।
यहाँ घुम्नु आउने स्वदेशी पर्यटक होस् या विदेशी पर्यटक होस्, उहाँहरूको लागि रमाइलो खेल्ने टिङहरू पनि यहाँ रहेको देखिन्छ।
चित्त मेरो बुझाइ हेरे
जेलघर अदालत पनि यहाँ रहेको रहेछ।
भाग्य यस्तै रहेछ भनी।
यो जेलघर अदालत जहाँ बोर्डमा लेखिएको थियो, म त्यो ठाउँमा आएको छु।
आज फेरि
र जेलघर अदालत भनेर जो लेखिएको भित्र प्रवेश गरिसकेपछि यस्तो खालको संरचनाहरू, यस्तो खालको चिजहरू यहाँ देख्न सकिन्छ। र यी जेलघर अदालतलाई वरिपरि घुमेर हेर्नको लागि यहाँ
पिरतीमा
फलामको बार बनाएर बारको बिचबाट हामीले यो चिजहरूलाई हामी अवलोकन गर्न सक्छौँ। मैले यो पनि यहाँहरूलाई देखाइरहेको छु।
हेरे मैले पिरतीमा तिमीलाई बिताएर
यहाँ एकजना गायकको नाम साथै उहाँको शालिग पनि यहाँ रहेको छ।
आफ्नै मुटु रेटाए कसको गल्ती रहेछ।
यहाँ एउटा ढुङ्गामा लेखिएका शब्दहरू छन्, यी शब्दहरू पनि मैले यहाँहरूलाई देखाइरहेको छु। म अर्को ठाउँमा जाँदैछु। यहाँहरूलाई अझ इन्ट्रेस्टिङ कुराहरू, इन्ट्रेस्टिङ चिजहरू अझ पनि बाँकी होलान् जस्तो मलाई लागेको छ। म पनि नौलो भएको भएर के के छन् त भन्ने बारेमा मलाई पनि ठ्याक्कै थाहा त छैन, तर म जाँदैछु र मैले देखेका कुराहरू तपाईँहरूलाई पनि देखाउने कोसिस गरिरहेको छु। ठुलो गढी सङ्ग्रहालय स्मारक पार्क। यहाँ भित्तामा हेर्नुहोस्, हाम्रा पुर्खाहरूले के गरिरहेका छन्, यहाँ तस्बिर आफै बोलिरहेको छ।
आज फेरि
विभिन्न जात जातिका ड्रेसहरू पनि यहाँ रहेका छ। यहाँ एउटा स्तम्भतिर म जाँदैछु। अब यो स्तम्भमा लेखिएका कुराहरू के के छन् म यहाँहरूलाई पनि देखाउने छु। र यहाँ लेखिएका इतिहासका कुराहरू होलान् यहाँ, यी यहाँहरूले पनि हेर्न सक्नुहुनेछ।
आज फेरि
र यहाँ सङ्ग्रहालयको ठ्याक्क अगाडि यसरी आफ्नो देशको झन्डालाई समाएर उभिरहनुभएका दुईजना योद्धाहरू, वीर गोर्खालीहरू यहाँ हुनुहुन्छ। तोपहरू पनि यहाँ रहेको छ। यहाँ एउटा, दुईटा हाम्रा वीर गोर्खालीहरू यी यहाँ माथि डाँडामा टक्क अर्को ठाउँमा हात हतियारसहित खुकुरीसहित नेपालको झन्डा आफ्नो देशको झन्डासहित यहाँ उभिरहनु भएको छ हाम्रा वीर गोर्खाली योद्धाहरू।
आफ्नै मुटु रेटाएर, आफ्नै मुटु रेटाएर कसको गल्ती रहेछ?
सिन्धुली गढीमा भएका गढी यस्तो खालको छ र मैले योभन्दा अलिक अगाडि माथि पर्खालले छेकेको, पर्खालले निर्माण गरेको एउटा गढी देखाएँ भने यहाँ तल पनि सङ्ग्रहालय, तोप, गोली गट्ठा सहितको गढी यहाँ देखाइरहेछु। यहाँ पनि अर्को तोप छ र यस सिन्धुली गढीमा विभिन्न ठाउँबाट घुम्न आउने भाइ बहिनीहरू, आन्तरिक पर्यटक, विदेशी पर्यटकहरू पनि प्रशस्त मात्रामा आउने गरेको देखिन्छ।
गल्तीमा
र आज मैले यहाँहरू समक्ष सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 3 मा रहेको सिन्धुली गढीमा आएर सिन्धुली गढीमा भएका कुराहरू अनि सिन्धुली गढीमा बनेका संरचनाहरू, त्यो बेलाका हाम्रा पुर्खाहरूले निर्माण गरेका कुराहरू के के छन् त, त्यो कुराहरू मैले यहाँहरू समक्ष राखेँ र देखाएँ। अनि यहाँ हाम्रा वीर पुर्खाहरूले निर्माण गरेका अनि ल्याएका हात हतियारहरू अनि त्यहाँ शत्रुसँग लडाइँ गर्दाखेरि प्रयोग गरेका हात हतियारहरू के के छन् त, ती कुराहरू मैले मिल्नेसम्म र हुनेसम्म मैले यहाँहरू समक्ष देखाएँ। र यो भिडियो अलिकति लामो छ किनभने मैले देखाउँदै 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 आउँदाखेरि अलिकति लामो छ। यो भिडियो पुरा हेर्नुहोला र यहाँ सिन्धुली गढीमा भएका कुराहरू के के छन् त, ती कुराहरू तपाईँहरूले सबै देख्नुहुनेछ र सबै थाहा पाउनुहुनेछ। र के के चिजहरू यहाँ सङ्ग्रहालयमा छन् र सिन्धुली गढीमा के के कुराहरू रहेछन् त, ती कुराहरू तपाईँहरूले सबै देख्न पाउनुहुनेछ अनि सबै हेर्न पाउनुहुनेछ। र यति भन्दै मैले यहाँहरूबाट बिदा लिन चाहन्छु र मेरा कुरा अनि मैले बोलेका शब्द अनि मैले देखाएका कुराहरू के कस्ता छन् कमेन्टमा सल्लाह सुझाव दिनुहोला भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। सिन्धुली गढी, जिल्ला सिन्धुली, कमलामाई नगरपालिका, वडा नम्बर 3, सिन्धुली।